नेपालले आज खेलेको साउथ अस्ट्रेलिया विरुद्धको प्र्याक्टिस म्याचमा 3 विकेटले हार बेहोरेको छ। नेपाल सिनियर टिम हाल अस्ट्रेलियामा रहेको छ। नेपालले सुरुमा ब्याटिङ गरिरहेको थियो। ब्याटिङ गर्दै गर्दा नेपालले 9 विकेट गुमाएर 146 रन बनाउन सफल रह्यो। उक्त खेलमा ब्याटिङ त्यति उत्कृष्ट कुनै पनि खेलाडीको रहन सकेन। फलस्वरूप नेपाल 146मा 9 विकेट गुमाउन पुग्यो र 147को मात्रै टार्गेट दिएको थियो, जसमा कुशल भुर्तेलले 3 बलमा 6 रन बनाएका थिए, जसमा 1 छक्का सामेल थियो। त्यस्तै 13 बलमा 22 रन आसिफ शेखले बनाएका थिए। भीम सार्कीले 32 बलमा 32 रन बनाए। रोहित पौडेलले 2मा 1 रन बनाए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 19 बलमा 26 रन बनाए। त्यस्तै आरिफ शेखले 23 बलमा 21 रन बनाए र लोकेश बम भने फेरि पनि डकआउट हुन पुगे। र लोकेश बमको योभन्दा अगाडिको खेलहरूमा पनि त्यति ब्याटिङ चलेको थिएन प्र्याक्टिस म्याचमा चाहिँ। गुलसन झाले 6 बलमा 4 रन बनाए। सोमपाल कामीले 12 बलमा 18 रन बनाएर एकदमै उत्कृष्ट पारी सम्हाल्न सफल भएका थिए। सोमपालको बलिङ पनि निकै उत्कृष्ट रहेको छ। त्यस्तै नन्दनले 2मा 1 रन बनाए भने सन्दीपले not out 6मा 5 run बनाउन सफल रहेका थिए। यससँगै नेपालले 146 रनको टार्गेट साउथ अस्ट्रेलिया पेस गरेसँगै साउथ अस्ट्रेलियाले निकै क्लोज गएर पूर्ण रूपमा 20 ओभर खेले पश्चात चाहिँ 147 रन बनाउन सफल भएको थियो। अन्तिमका 2 ओभर निकै राम्रा भएका थिए, जसमा नन्दनले एकदमै उत्कृष्ट प्रदर्शन गरेर 3 रन मात्रै दोस्रो सेकेन्ड लास्ट ओभरमा चाहिँ 3 रन मात्रै खर्चेका थिए भने 2 विकेट लिएका थिए र उनले 2 विकेट लिँदै 26 रन टोटल खर्च गरेका थिए 4 ओभरमा। त्यस्तै सोमपाल कामीले निकै उत्कृष्ट बलिङ गर्दै 3 विकेट लिएर केवल 18 रन खर्चेका थिए। तर आजको खेल भने एकदमै राम्रो भए पनि बलिङतर्फ दिपेन्द्र सिंह ऐरीको भने त्यति उत्कृष्ट रहेको थिएन, किनभने दिपेन्द्र सिंह ऐरीले यस खेलमा एकदमै कमजोर बलिङ गर्न पुगे भनौँ या ब्याटरले चाहिँ उत्कृष्ट ब्याटिङ गर्न पुगे। दिपेन्द्र सिंह ऐरीले एकै ओभरमा 24 रन खर्चे, जसमा पहिलो बलमा चौका, तेस्रो बलमा चौका, चौथो बलमा छक्का, पाँचौँ बलमा चौका र छैटौँ बलमा चौका रहेको थियो। यससँगै नेपालले एकदमै क्लोज रूपमा उक्त खेललाई हार्न पुग्यो। खैर केही छैन, आजकै दिन नेपाल ए र आसाम बीच खेलहरू रहनेछन् र हामी अबको केही समयपछि चाहिँ उक्त खेललाई इन्जोय गर्न पाउनेछौँ र उक्त खेललाई क्यानमा हेर्न सकिनेछ, क्यानको अफिसियल च्यानलमा हेर्न सकिनेछ र बाँकी जानकारीको लागि च्यानलमा जोड्दै गर्नुहोला।